हामीलाई चाहिँ खासै त्यति राम्रो नदेखे तापनि अनि एकदमै कालो कालो देखिएको छ, त्यही पनि है हामी चाहिँ गोल्फ ग्राउन्डमा चाहिँ जानको लागि हामी रेडी छौँ। ल उहाँले भनिसक्नु भएको छ, तपाईँहरू यदि बासको लागि चाहिँ सुर्ता गर्नुभएको छ भने प्लिज तपाईँले सुर्ता नगर्नुहोस्। हेलो एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ हाम्रो JNB YouTube च्यानलमा स्वागत छ। हामी मर्निङ वकको क्रममा छौँ होइन। एकदमै दिन राम्रो भए तापनि खासै उज्यालोले चाहिँ नचिचलेको हुनाले चाहिँ आज हल्का डार्क हल्का अँध्यारो जस्तो चाहिँ छ होइन। त्यही पनि हामी चाहिँ मर्निङको चाहिँ हिँडिरहेछौँ। हाम्रो जेम्स सरले चाहिँ बत्ती बालिरहनु भएको छ। यो खालको जिन्दगी चाहिँ धेरै समयदेखि चाहिँ बिताइरहेको छौँ, तर जस होइन सर, कस्तो लागिरहेछ त आजको मर्निङ वक?
आजको मर्निङ वाक ठिक छ सर, एकदम मौसम पनि चिसो चिसो, हल्का तातो तातो, अनि हल्का अँध्यारै छ अहिले चाहिँ। अहिले उज्यालो अलिक क्लियर भएको छैन। तपाईँहरूलाई अहिले क्लियर भएको कस्तो हुन्छ त्यो देखाउने कोसिस गर्छौँ है त।
गाइस हामी चाहिँ डेली रूपमा नै मर्निङ वक जान्छौँ, तर आज चाहिँ हल्का उज्यालो भएको जस्तो भएर चाहिँ हामीले चाहिँ भिडियो बनाइरहेको छौँ। अनि हामी चाहिँ हल्का जाडो जस्तो भए पनि एकदम माइन्ड चाहिँ फ्रेस भइरहेछ। जस हामी चाहिँ प्रायः गरेर माइन्ड फ्रेस गर्नको लागि चाहिँ मर्निङ वक आउने गर्छौँ। आज चाहिँ त्यही माथि एकदमै राम्रो साथ दिएको छ मौसमले चाहिँ, धेरै भनौँ न फ्रेस चाहिँ फिल भइरहेछ मलाई चाहिँ। अनि हामी चाहिँ प्रायः प्रायः गरेर खाँदबारीदेखि माथि आर्मी क्याम्प हुँदै उता नयाँ बजार लभिङ हिल हुँदै हामी चाहिँ फर्किँदैछौँ। अब हामीले फेरि माथिको भिडियोहरू चाहिँ बनाएनौँ, अलिक अँध्यारो भएकोले त्यति धेरै राम्रो आउँदैन भन्ने लागेर चाहिँ हामीले बनाएनौँ। अहिले चाहिँ हामी हल्का उज्यालो जस्तो भएको हुनाले चाहिँ हामीले अहिले चाहिँ भिडियो बनाइरहेको छौँ। र हामीले चाहिँ बिहान बिहान यति धेरै राम्रो दृश्यहरू चाहिँ अवलोकन गर्न सक्छौँ होइन। हजुरहरूले देखिरहनु भएको भिडियोमा जति रमाइलो देखिरहनु भएको छ त्योभन्दा चाहिँ हामीले भनौँ न प्रत्यक्ष रूपमा हेर्दा चाहिँ धेरै राम्रो चाहिँ देखिन्छ भ्यूहरू पनि। त्यसले गर्दाखेरि चाहिँ अब मर्निङ वक जानुको फाइदा पनि धेरै छ होइन। अब फिजिकलदेखि लिएर अब मेन्टल्ली अब एकदमै हुन्छ नि फ्रेस हुन्छ कि।
मेन्टली
जस्तै हल्का हामीलाई चाहिँ खासै त्यति राम्रो नदेखे तापनि हामी चाहिँ जेम्स सर र म चाहिँ प्रायः प्रायः मर्निङ वक जाने गर्छौँ। अनि एकदमै कालो कालो देखिएको छ, त्यही पनि तपाईँहरूले चाहिँ एकदमै हामीलाई चाहिँ तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोस् है। अब केही छैन, हामी हाम्रो JNB YouTube च्यानलमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै अपलोड गर्नेछौँ। हजुरहरूले चाहिँ च्यानललाई चाहिँ एकदमै राम्रो साथ दिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु होइन। यहाँ चाहिँ हामी मात्रै नभएर चाहिँ धेरैजना साथीहरू चाहिँ रनिङमा आएको देखिन्छ है त। हामी चाहिँ जाँदैछौँ है त सर, अगाडि हुनुहुन्छ हाम्रो जेम्स सर, हामी चाहिँ एनसेल डाँडातर्फ चाहिँ हामी जाँदैछौँ।
हामी अगाडि छौँ। अहिले हामी चाहिँ यता लभिङ हिलबाट यता खाँदबारी बजार प्रवेश गर्ने रोडतिर जाँदैछौँ। यो चाहिँ मेन कोशी हाइवे हो। यो माथितिरबाट चाहिँ देवकोटा चोक जान्छ, अनि तलतिर भानु चोक हुँदै धरान इटहरी जाने मेन सडक चाहिँ यो रहेको छ।
हजुर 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 सर, हजुर
र माथितिर चाहिँ के भन्छ किमाथाङका नाकालाई जोड्ने यो चाहिँ मेन हाइवे हो।
हजुर। ठ्याक्कै यो चाहिँ हजुरहरूको यो लभिङ हिलबाट छुट्टिने बेलामा चाहिँ देवकोटा जाने बाटो यो भयो। हामी चाहिँ कोशी हाइवे बाटो चाहिँ एकदमै गइरहेछौँ। त्यसपछि हजुरहरूले देखिरहनु भएको यो तल्लो बाटो चाहिँ यो अब तिन पोखरी जाने बाटो भनौँ न, त्यहाँको अब स्कुल पनि यही बाटोबाट जाने गर्दछ। यताबाट आउने विद्यार्थीहरू चाहिँ हामी चाहिँ निरन्तर रूपमा चाहिँ कोशी हाइवेको बाटो चाहिँ हिँडिरहेछौँ। ल हामी चाहिँ एकदमै भाइरल ठाउँ के भन्छ यो हाम्रो सनसाइन बोर्डिङको यो बाँसझ्याङ भन्ने एकदमै फेमस हो। यो बाँसझ्याङमा चाहिँ हामी आइसकेको छौँ है त। टक्क पारेर बाइक पनि जाँदैछ बिहान बिहानै रातो बत्ती बालेर।
किन यो भाइरल हो सर?
हजुर
बाँसझ्याङ चाहिँ किन भाइरल हो?
होइन, यो चाहिँ अब एकदमै बोर्डिङको छेउमा बाँसझ्याङमा निस्किने भनेपछि गाडीहरूले पनि एकदमै बुझिदिइहाल्नुहुन्छ कि यहाँ खोइ अब के भएर भाइरल भयो थाहा छैन, तर यो बाँसझ्याङमा झार्दिनु भनेपछि सबैले बुझ्ने क्या छर्लङ्गै।
ए
त्यसले गर्दाखेरि सर यो एकदमै जस्तै हामीलाई पनि यो बाँसल्याङमा चाहिँ ओर्लिनु, गाडीबाट ओर्लिनु पऱ्यो भने चाहिँ एकदमै सजिलो छ क्या, टक्क भन्ने हाम्रो गुरुजीहरूले रोकिदिइहाल्नुहुन्छ। अनि अर्को कुरा भनेको सर यहाँ एउटा तल एउटा धारा पनि छ क्या, यो मुनि एउटा धारा छ सर, त्यसले गर्दा पनि यहाँ चाहिँ अब यो ठाउँ चाहिँ एकदमै सजिलो छ भनौँ न, धाराको लागि भएर पनि
रहेछ होइन, अहिले पनि पानी जम्मा भएको।
त्यस्तो छ। हाम्रो चाहिँ खासै उज्यालो नभए पनि हामी चाहिँ भिडियो बनाइरहेको छौँ। अब यहाँ बिहान बिहानै हाम्रो नानीहरू चाहिँ ट्युसन चाहिँ गइरहेको हामी देख्न सक्छौँ है त सर।
एससी स्टार्ट भयो के अरे, एससीको लागि प्रिपेयर क्लासहरू दिँदै हुनुहुन्छ।
हजुर, सायद अब एसई पनि सुरु हुन लागेको हुनाले पनि होला, अब एकदमै विद्यार्थीहरू चाहिँ राम्रो तयारीको लागि चाहिँ जुटेको देखिन्छ होइन। अब यस्तो छ हाम्रो यही कामना छ कि अब आउँदो एसएससीमा चाहिँ होइन सम्पूर्ण नेपालभरिको विद्यार्थीहरूले चाहिँ एकदमै राम्रो ग्रेड ल्याउनुहोस् भन्ने हाम्रो चाहिँ ल्याउनुहुन्छ भन्ने हाम्रो कामना पनि हो।
राम्रो राम्रो ग्रेडमा।
सायद राम्रो हुन्छ होला। गाइस हामी चाहिँ आउँदा आउँदै एनसेल डाँडा आइपुगेको छौँ होइन। यो माथि सर, यो माथि देखिरहनु भएको छ नि सर, यो जेम्स सर, यो चाहिँ हाम्रो एनसेल डाँडा है त।
हजुर,
एनसेल डाँडा भन्छ यो चाहिँ एनसेलको, हजुर यो चाहिँ एनसेलको टावर पनि भयो होइन।
त्यो एनसेलको सर्भिस सेन्टर पनि हो,
ल यो एकदमै सुन्दर छ कि ठाउँ पनि। ओहो हो, हेर्नु त सर कति राम्रो देखाएको छ सर। ल
धेरै ब्युटिफुल ठाउँ,
एकदमै राम्रो देखिरहनु भएको छ हौ ठाउँ, हेर्नु है सर। ओहो हो हो, हेर्नु त सर,
राम्री ठाउँ, म कहिले आएको थिइनँ।
तपाईँ यता हेरिहालेछ, तपाईँ कहाँ उता हेरिहालेछ, यतै हेर्नुहोस् तपाईँ।
डिलक्स। हजुर भन्नुहोस्।
तपाईँ पनि ह्यान्डसम देखिनु भएछ।
हो,
राति राति कहाँ कहाँ पुगेर आउनु भएछ तपाईँ?
हामी विराट चोकमा आइपुगिहालेछु।
ओहो विराट चोक,
इटहरीको विराट चोक हो कि कहाँको हो? इटहरीमै पर्छ होइन विराट चोक?
ओहो इटहरी में पर्छ तर लेकिन के बाद में हमारा यो एनसेल डाँडा में भी रहेछ।
विराट चोक हो र है।
हाँ ल गाइस हामी चाहिँ जेम्स सर म चाहिँ एकदम रेला गर्दै पनि हिँड्छ, राम्रो छ क्या।
बहुत खुसी लगा था।
तर हामी चाहिँ आउँदा आउँदै हामी वेलफेयर डाँडा चाहिँ आइपुगेको छौँ है त, टक्क वेलफेयर डाँडा आइपुगेको छौँ हामी।
हेर्नुहोस् सर, पानी होइन त सर, त्यो फिल्डमा चाहिँ पानी जम्मा भएर माछा पाल्ने ठाउँ जस्तो भएको छ होइन।
हजुर ल हामी चाहिँ वेलफेयर,
त्यो पोखरी हो कि फिल्ड हो, छुट्याउनै गाह्रो देखिरहेछ अहिले। त्यहाँको चाहिँ भौतिक संरचनाहरू अलिक छिटै चाँडै बनियोस्।
हामी चाहिँ हजुर हामी चाहिँ एकदमै एकदम सुन्दर ठाउँ खाँदबारी बजारलाई चाहिँ अवलोकन गर्न सकिने ठाउँमा आएको छौँ। हामीले पर देखिरहेको चाहिँ यो आरती होटल भयो। ल यहाँ चाहिँ टेम्पोमा आइरहेको छ। हामी चाहिँ मर्निङ क्रममा एकदम रमाइलो रमाइलो गर्दै हिँड्ने हाम्रो चाहिँ छ। हाम्रो जेम्स सरले चाहिँ भिडियो लिइराख्नु भएको छ। ल हामी चाहिँ अगाडि निरन्तर रूपमा चाहिँ अगाडि बढ्दैछौँ है त। हेलो भाइ सबैलाई, हामी चाहिँ फेरि पनि यात्रा क्रममै छौँ। हामी चाहिँ वेलफेयर डाँडाबाट चाहिँ हामी वेलफेयर ग्राउन्डतर्फ चाहिँ लागिरहेछौँ।
हजुर,
जेम्स सर कस्तो फिल भइरहेछ?
एकदम बिहानीको मौसममा एकदम आनन्द भइरहेको छ र बाटो पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो छ। भौतिक संरचनाहरू एकदम राम्रो तरिकाले चाहिँ निर्माण गर्नुभएको रहेछ। त्यसले गर्दा पनि हिँड्नको लागि कुनै दिक्कत छैन यसमा।
एकदमै यो बनाएको सिँढीले गर्दा पनि सहज र सरल रूपमा चाहिँ हामीले हिँडिरहन पाएको छौँ होइन।
यो फुल चाहिँ
यहाँ चाहिँ वेलफेयरको एकदमै अफिस रहेको छ है। ल यहाँ एकदमै राम्रो फुल पनि उहाँहरूले चाहिँ रोप्नु भएको रहेछ होइन। ल
दामी छ है नि त सर।
वाउ
हामी चाहिँ यो ठाउँमा आइपुगेको छ है, एरिया वेलफेयर सेन्टर खाँदबारी भनेको छ।
सर बताइदिनुहोस् हामी कहाँ छौँ सर?
अहिले हामी चाहिँ वेलफेयर सेन्टर खाँदबारीमा छौँ र यहाँ तपाईँहरूले ब्यानरमा देख्नुहुन्छ। यहाँ ब्यानरमा सबै कुराहरू चाहिँ होइन देखाएको छ।
गाइस
वेलफेयर एरिया
ल मैले चाहिँ एकदमै यो गोर्खा वेलफेयरमा, यो गोर्खा वेलफेयर ट्रस्टमा चाहिँ एकदम सुन्दर फुलहरू रहेछ। मैले चाहिँ यो फुलहरूलाई कैद गर्ने कोसिस गरिरहेको छु। हामी चाहिँ यति भन्दै हामी चाहिँ अझै पनि ग्राउन्डतर्फ लाग्दैछौँ। ल
बाटो चाहिँ यस्तो छ है त साथीहरू।
बाटो सुन्दर रहेको छ है।
बिहान
हामी चाहिँ वेलफेयर ग्राउन्डमा चाहिँ जानको लागि हामी रेडी छौँ है त। गुटुङ टुङ टुङ भएर कुदिरहेछौँ।
भविन सरको कडा मर्निङ वाक हुँदैछ है त।
यस यस
घाम फाल्नु सर,
हजुर
नझर्नुहोस्। अहिले ढेक्कामा यहाँ चाहिँ देख्नुहुन्छ है तिन पोखरी के अरे सर?
हल्का यो देखाउन त। खाँदबारीमा चाहिँ हाम्रो मेयर साहबले स्विमिङ पुल बनाउने जुन भनेर घोषणा गर्नुभएको थियो नि सर, यहाँ चाहिँ स्विमिङ पुल बनाउनु पर्यो, अलरेडी बनिदियो क्या सर।
अब माछा हाल्नुपर्छ सर 2-4 किलो।
अब सर यता हेर्नुहोस् त, हाम्रो जेएम सर र मैले चाहिँ अब यहाँ माछा लाउने अब हामीले सोच बनाएको छौँ है त। सम्पूर्ण साथीहरूको आजको मितिको 3 महिना पछाडि चाहिँ माछा खानुको लागि आउनु होला होइन सर? हामी एकदमै बनाउने हो नि माछा होइन?
एकदम म माछा लिएर आइहाल्छु, तराई जाँदैछु म, तराई गएर त्यहाँको रौँ माछा लिएर हाल्छु यहाँ।
चट रौँ माछा जुङ्गे माछा के के भन्छ लिएर आउनु ल, तपाईँ र म भएर पाल्नुपर्छ होइन, सर र म भएर पाल्नुपर्छ माछा। जस्ट हामी जोक मात्रै गरायो। हल्का यहाँ चाहिँ पानी जम्याएर चाहिँ वेलफेयर ग्राउन्डमा चाहिँ, तर उता चाहिँ एकदम राम्रो छ, जस्ट ठिक छ। ग्राउन्डहरू एकदमै मेन्टेन भइरहेछ, त्यसमै हामी चाहिँ खुसी हुनुपर्छ।
हजुर
अब यो प्यारासुट एकदम राम्रो बनाइसकेको छ यहाँ होइन, प्यारासुट त बनाइसकेको छ। अब ग्राउन्डलाई अलिकति घाँसे मैदान बनाउनको लागि अलिकति समय लाग्छ होला, तर बनिसकेपछि एकदम सुन्दर बन्नेछ भनेर हामी चाहिँ आशा गर्छौँ। ल फाइनली हामी चाहिँ अब लगभग लगभग अब फर्किन्छौँ पनि होला है त। म एकदम सुन्दर भिडियो चाहिँ लिन्छु है त। यो हाम्रो वेलफेयर ग्राउन्ड वरिपरिको हाम्रो जेएम सरले पनि अवलोकन गरिरहनु भएको छ। अनि चट्ट यो हजुर हामीले चाहिँ यो नगरपालिकादेखि यो 7 नम्बर वडा जाने बाटो लगभग लगभग पिच भइसकेको छ।
सर,
हामी चाहिँ हल्का भिडियोहरू बनाउने गर्छौँ बेला बेला सो है त। अनि रङ्गशाला झर्ने बाटो चाहिँ यहाँबाट रहेको छ, त्यो चट्टै यहाँ राम्रो गेट बन्छ, त्यसपछि हामी यहाँबाट झर्नेछौँ। ल यस्तो छ स्थिति।
मर्निङ वाक गर्दा गर्दै हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। साइडमा हाम्रो भविन सर, अनि हामी चाहिँ यो बाटोतिर जानुको लागि चाहिँ तयार हुँदैछौँ। तपाईँ किन डराइहाल्नु भएछ?
क्यामेरा हो,
क्यामेरा हो सर, क्यामेरा।
क्यामेरा लिएर आउनु भएको छ तपाईँ।
अगाडि भविन सरको यात्रा, पछाडि मेरो यात्रा।
हाम्रो सर्वत्र अगाडि मेरो यात्रा, तपाईँको पछाडि यात्रा, त्यसमा हाम्रो सब सर्वत्र हामी
पूर्व।
मारिदियोस् अब। हेलो है सबैलाई, गुड मर्निङ। हामी चाहिँ मर्निङ क्रममा चाहिँ बासुदा मोटर्स वर्कसपमा चाहिँ आइसकेको छौँ। हामी चाहिँ साथै नजिकै पेट्रोल पम्प पनि रहेको छ। अनि हजुरको पेट्रोलको पम्प चाहिँ महालक्ष्मी अटोमोबाइल फ्युल सेन्टर रहेको छ होइन। यो चाहिँ खाँदबारीको हाम्रो आरती होटलसँगै रहेको छ है त। यदि हजुरहरू चाहिँ बाहिरबाट आइराख्नु भएको छ भने यो चाहिँ हजुरलाई धेरै थाहा नहुन सक्छ। यो चाहिँ चट्ट आरती होटलको नजिकै हाम्रो महालक्ष्मी अटोमोबाइल फ्युल्स पनि रहेको छ है त। हाम्रो तल दिदी देखिरहनु भएको छ, हाम्रो दिदी चाहिँ कुखुरा बेच्नु हुँदो रहेछ।
कुखुरा लिनलाई हाम्रोतिर आउनु।
म अब दिदीसँग थोरै कुरा गर्छु है त। दिदी नमस्ते,
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर कुखुरा व्यापार गर्नुहुन्छ क्या हो?
म त लोकल कुखुरा बेच्छु, काटेर पनि बेच्छु।
ए
कसलाई चाहिन्छ आउनु होला।
हजुरको पसल चाहिँ?
मेरो चाहिँ यही हो।
ए पसल यही हो?
हजुर।
ए ल, उहाँको पसल चाहिँ यहीँ रहेछ है यो।
हाम्रो बासुता ग्यारेज।
लोकल कुखुरा चाहिने जति पठाइदिनु होला।
ओके ल, यहाँ यदि हजुरले हेरिरहनु भएको छ भने चाहिँ, यदि हजुरहरूलाई चाहिँ लोकल भाले चाहिएको छ भने चाहिँ
उठेर म मुख पनि धोएको छैन।
हुन्छ दिदी, मर्निङको यस्तै त हो। यो बासुता ग्यारेज नजिकै चाहिँ उहाँको पसल रहेछ।
हजुर।
यदि हजुरहरूलाई पनि लोकल भाले चाहिएको छ भने चाहिँ हाम्रो दिदीकोमा आउनु होला। उहाँले चाहिँ भाले तपाईँले डल्लो नै बेच्नुहुन्छ होइन?
जिउँदै पनि बेच्छु अनि मारिदिनु, मासु यहाँ पोलेर पनि लानुहुन्छ, पोलेर पनि दिन्छु।
ओके हजुर, उहाँले चाहिँ भालेलाई एकदमै डल्लो नै बेच्नु हुँदो रहेछ, जिउँदै पनि अनि बनाएर पनि दिनुहुँदो रहेछ। यदि हजुरहरूलाई पनि चाहिएको, हजुर यदि हजुरहरूलाई यही भिडियो हेरेर हजुरहरूलाई पनि त्यस्तो छ मन लागेको छ भने आउनु होला उहाँ दिदीको पसलमा।
त्यो खाने मान्छेहरूले लग्नुहुन्छ।
हस् दिदी, हुन्छ, धन्यवाद बोलिदिनु भयो, thank you so much दिदी है।
हुन्छ हुन्छ भाइ, हुन्छ भाइ, welcome.
हस्, ठ्याक्क उहाँको पसल चाहिँ यहाँ रहेछ है। ल, यहाँको उहाँको पसलको नाम चाहिँ फ्रेस हाउस भनेर लेख्नु भएको रहेछ। ल, उहाँको पसल यहाँ भयो। यदि हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ यो ठ्याक्कै आरती होटल अगाडि आउनु न तपाईँहरू है त। भाले कति राम्रो देखिरहेछ। ल हस् दिदी, लाग्छौँ ल हामी। हस्, बाई बाई। ल, हामी चाहिँ यहाँबाट लागिसकेका छौँ बासुता ग्यारेज सँगसँगै हामी चाहिँ छौँ। सर के हामी जाउँ? हस् ल, हाम्रो यात्रा त सुरु भइसकेको छ। हामी चाहिँ ठ्याक्कै आरती होटलको परिसरमा छौँ है त।
आरती होटेल
चट्ट आरती होटलको परिसरमा छौँ। यदि हजुरहरूले एकदम भरपर्दो राम्रो सरल सहज सरल हजुरहरूले यदि बास बस्नको लागि हजुरहरूलाई आवश्यकता छ भने डाइरेक्ट हाम्रो आरती होटलमा आउनु होला। एकदम यहाँ चाहिँ सेवा सुविधाको लागि चाहिँ भरपुर सेवा सुविधा छ भन्ने सुनिन्छ। ल साथै त्यसको नजिकै हाम्रो पेट्रोल पम्प पनि रहेको छ है त गाइस।
महालक्ष्मी।
यदि हजुरहरूलाई चाहिँ जानकारी छैन भने प्लिज आउनु होला। हस् हुन्छ, आज चाहिँ आज लगभग लगभग हाम्रो मर्निङ पनि इन्डिङ भइसकेको छ। जेम्स सर, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरू खाँदबारीमा नजिकै हुनुहुन्छ भने चाहिँ बस्नको लागि आरती होटेलतिर आउँदा पनि भइगयो, नभए मेरै रुमतिर आउँदा पनि भइगयो।
ल, उहाँले भनिसक्नु भएको छ, तपाईँहरू यदि बासको लागि चाहिँ सुर्ता गर्नुभएको छ भने प्लिज तपाईँले सुर्ता नगर्नुहोस्। हजुरहरूले देखाउनु भएको ब्याकग्राउन्डमा आरती होटल छ, त्यहाँ आउनु होला है त। यसो यसो गर्नु सर, त्यो होइन सर, छोटो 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 सर, मेरो सास बढिहालेछ, बहुत गाह्रो भइहालेछ। उफ। हामी हाम्रो मर्निङ वकलाई चाहिँ यहीँ नै बिट मार्न चाहन्छौँ। आगामी दिनहरूको भिडियो पनि हजुरहरूले धेरैभन्दा धेरै हेर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो सर, हाम्रो च्यानलमा सर के के गरिदिनु पऱ्यो भन्नुहोस् त सर।
हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस् र कमेन्टहरू पनि गर्नुहोस्, हाम्रो कस्तो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, हाम्रो भिडियो कस्तो भयो। र सबैभन्दा पहिला तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है त।
हस्, thank you so much sir. सुन्दर विचारको लागि चाहिँ हाम्रो जेम्स सरलाई पनि एकदम thank you so much भन्न चाहन्छु। साथै आज चाहिँ हामी हाम्रो यो आजको बिहानको भ्लगलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छौँ। नमस्ते सबैलाई, बाई बाई है त।